भन न।
आज हामी बाहिर घुम्न जाऊँ न, हुन्छ?
अँ हुन्छ, तर छोरालाई चाहिँ, ए छोरा पनि जान्छ कि हामीहरू मात्र हो?
होइन, छोराले घरमा बस्छ होइन, छोरा चाहिँ उसले घर हेर्छ, हामी चाहिँ घुम्न जाउँ।
ए हुन्छ नि, अनि छोरालाई चाहिँ के भनेर जाने हो र अनि?
छोरालाई हामी अब अफिसको काम छ केही भनेर जाउँला नि त, हुँदैन?
अँ हुन्छ, त्यसो भए तिमी छोरालाई भन, अनि जाउँला नि हामी।
ल ल हुन्छ, म छोरालाई भन्छु, तपाईँ रेडी भएर बस्नु है त।
ल ल हुन्छ।
ए बाबु, ए छोरा, कति सुतिराखेको, उठ न।
हजुर मम्मी भन्नुहोस् न। अँ भन्नुहोस् न, भन्नुहोस्, के भयो फेरि?
के अरे आज हामी बाहिर जान्छौँ कि अफिसको कामले, तिमी चाहिँ घरमा राम्रोसँग बस्नु, घर हेरेर बस्नु है।
मम्मी म घर सर हेर्दिनँ क्या।
बस न बाबु, मेरो छोरा कति ज्ञानी छ, म तिमीलाई कति माया गर्छु, तिमीलाई म बाहिरबाट सामानहरू किनेर ल्याइदिन्छु है।
हस् हस् हुन्छ त्यसो भए मम्मी।
ल राम्रोसँग घर हेरेर बस है। अँ ल, तपाईँ रेडी हुनुभयो?
अँ म रेडी भएँ।
ल ल, म पनि रेडी छु, जाउँ अब।
ल ल जाउँ।
आज बुढाबुढीले मलाई ढाँटेर अफिसको काम भनेर गएको छ। ठिकै छ, आज पनि म के गर्छु त, म पनि जाने हो नि त मेरो गर्लफ्रेन्डलाई भेट्न। अनि राम्री बन्ने हो, राम्रो बन्ने हो, ह्यान्डसम बनेर जान्छु, लुगा पनि नयाँ नयाँ लाउँछु अनि जान्छु गर्लफ्रेन्डलाई भेट्न। बोलाएको छु गर्लफ्रेन्डलाई, यति बजे आऊ भनेको थियो, लेट भइसक्यो, अब गाली गर्ने होला उसले, फेरि रिसाउँछ। मेरो गर्लफ्रेन्ड चाहिँ लास्टै रिसाउँछ क्या। अब भेट्न जानु पर्यो। राधिका,
कस्तो तर्साइदिनु भएको एकछिन।
कस्तो तिमी त किन तर्सेको के?
अनि किन यति लेट गर्नुभएको त? यत्रो बेर
हेर्न, आज मेरो बुढाबुढीले मलाई ढाँटेर अफिस भनेर बाहिर घुम्न गएको छ कि, त्यही मौका छोडेर म तिमीलाई भेट्न आएको के।
अँ हो र, म पनि त माया गर्छु मेरो रामु, तिमीलाई कति धेरै माया गर्छु।
तिमीलाई म कति धेरै माया गर्छु। के हो र?
हो नि त,
भन न बरु, तिमी मलाई कति माया गर्छौ?
तपाईँलाई त म कति धेरै माया गर्छु नि, तपाईँको लागि त म ज्यान दिन पनि तयार छु नि।
ए हो र? ए हो र?
हो नि,
म पनि तिमीलाई धेरै माया गर्छु।
म पनि तपाईँलाई धेरै माया गर्छु नि। अनि हामी अब कहिले भेट्ने त?
अब भेटिराख्ने नि, कस्तो माया गर्छौ तिमीले, म तिमीलाई जहिले भेट्छु नि।
भइहाल्छ। हो र?
अँ
ल ल, धेरै टाइम भइसकेको छ, म जान्छु है, आमाले मार्नुहुन्छ।
एकछिन बस न, बस्नु, कुरा गर्न मन छ के, बस न, बस कि।
नै के म नै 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 पछि भेटौँला, म जान्छु कि आमाले मार्नुहुन्छ है।
ल मेरो राधिका पनि गइहाल्यो, अब म के गरी बस्नु? झन् कुराकानी एकदम राम्रो भइरहेको थियो, अब जानु पर्यो घरमा। घरमा त आज मलाई मम्मीले मार्नुहुन्छ, मम्मी आउने बित्तिकै कामहरू कति धेरै छ, ला कामहरू कति धेरै। ल मम्मी आउने बेला भयो, आउने बेला भइसकेछ।
को हुनुहुन्छ? घरमा को हुनुहुन्छ? हेलो, घरमा को हुनुहुन्छ?
कति हो मेरो यति धेरै काम भएको बेला म को आयो फेरि?
प्लिज बाहिर आइदिनु न एकचोटि, प्लिज बाहिर आइदिनु न।
कति धेरै काम। को हो? भन्नुहोस् न, तपाईँ को हो?
हजुर, म चाहिँ एउटा इसाई हुँ। तपाईँलाई चाहिँ म येशू ख्रीष्टको बारेमा चाहिँ केही भन्न आएको। सुनिदिनुहोस् न, प्लिज सुनिदिनुहोस् न, आउनुहोस् न, आउनुहोस् न, एकैछिन ल, म तपाईँको धेरै टाइम लिँदैन, एकैछिन सुन्नुहोस् न।
येशू ख्रीष्ट, त्यो येशू धर्म म सुन्दिनँ, म जान्छु। म कति धेरै काम,
हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ एकदमै प्रेमिलो हुनुहुन्छ अनि उहाँले चाहिँ हाम्रो लागि चाहिँ आफ्नो जीवन दिनुभएको छ। उहाँको प्रेम चाहिँ एकदमै महान छ, उहाँले हामीलाई औधी प्रेम गर्नुहुन्छ।
त्यहाँ त्यस्तो कुरा पनि हुन्छ। मेरो आमा बुवाले मलाई कति धेरै माया गर्नुहुन्छ अनि मेरो प्रेमिकाले मलाई कति माया गर्नुहुन्छ। कस्तो येशू ख्रीष्टले प्रेम गर्नुहुन्छ भन्नु त तपाईँ?
हेर्नुहोस् न, येशू ख्रीष्टले आफ्नो जीवन दिनुभएको छ। यस समय संसारमा कुनै मानिसले यस्तो गरेको छ? छैन। येशू ख्रीष्ट एकदमै महान, उहाँको प्रेम अति नै महान छ, उहाँले हामीलाई औधी प्रेम गर्नुहुन्छ। सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न,
काम छ मेरो काम, ल ठिकै छ। अनि भन्नुहोस् न त त्यसो भए, काम पनि धेरै छ, मेरो आमा बुवा आउने बेला भइसक्यो।
सुन्नुहोस् न, हेर्नु न, उहाँ चाहिँ एकदमै प्रेमिलो हुनुहुन्छ। उहाँले आफ्नो जीवन दिनुभयो हाम्रो लागि। एउटा बाबुआमाको माया पनि परिवर्तन हुन्छ, तर हाम्रो परमेश्वरको माया कहिले पनि परिवर्तन हुँदैन। उहाँले चाहिँ हामीलाई औधी प्रेम गर्नुहुन्छ। ल, तपाईँ आउनुहोस् न, उहाँको प्रेमलाई साथै हेर्नुहोस् न, उहाँ एकदमै प्रेमिलो हुनुहुन्छ।
हजुर पनि कस्तो कुरा गर्नुहुन्छ? मेरो आमा बुवाले मेरो लागि आफ्नो ज्यान समेत दिनुहुन्छ। मेरो गर्लफ्रेन्डले त झन् आज भेट्न गएको थियो, उसले त मेरो लागि ज्यान पनि दिन्छु भनेको छ। मलाई कति धेरै माया गर्छ। को येशू ख्रीष्टले त त्यसरी।
म चाहिँ एउटा इसाई हो। म चाहिँ सुसमाचार सुनाउने क्रममा चाहिँ उहाँको घर गएको थिएँ। त्यही क्रममा उहाँलाई चाहिँ सायद दुख्यो भनेर चाहिँ लड्न लाग्नुभयो र मैले समातेँ र उहाँको घरमा कोही पनि हुनुहुन्न रहेछ, मम्मी बाबा बाहिर जानुभएको रहेछ। अनि मैले चाहिँ उहाँलाई हस्पिटल लिएर आएको। केही कुरा छ डक्टर?
यसो गर्नुहोस् है, उहाँको म एक्सरे गर्छु अनि रिपोर्ट आएपछि हजुरलाई खबर गर्छु। त्यति बेलासम्म चाहिँ उहाँको प्यारेन्ट्सलाई चाहिँ तपाईँले कल गरेर बोलाउनुहोस् ल।
ए ओके, हुन्छ, हस्।
ल हुन्छ।
हेलो, सुन्नु न, तपाईँ रामुको मम्मी हो? सुन, हजुरहरूले चाहिँ यो के अरे सिटी हस्पिटल आउनु पऱ्यो। तपाईँको छोरालाई चाहिँ मैले यहाँ हस्पिटल लिएर आएको छु। प्लिज राइट now तपाईँ आउनु पऱ्यो है, छिटो आइहाल्नु है तपाईँ।
सुन्नुहोस् त, उहाँको रिपोर्ट आएको छ है। उहाँको रिपोर्टमा चाहिँ दुइटै किडनी फेल भएको छ, त्यही भएर उहाँलाई चाहिँ तुरुन्तै एउटा किडनीको आवश्यकता छ, नत्र सायद म उहाँलाई बचाउन सक्दिनँ होला। हजुर छिटो चाहिँ उहाँको नजिकको मान्छेलाई भनेर किडनीको लागि चाहिँ गर्नु होला है।
ओके, हुन्छ हुन्छ।
ला के भयो मेरो छोरालाई, मेरो बाबुलाई के भयो? के भयो बाबु तिमीलाई?
सुन्नुहोस् न, हजुर उहाँको मम्मी बाबा हुनुहुन्छ?
हजुर।
चाहिँ भर्खरै उहाँलाई चाहिँ यो साइड दुखेर चाहिँ हामी यहाँ उहाँलाई लिएर आएको र डक्टरले चाहिँ उहाँको एक्सरे गर्नुभएको छ। अनि उहाँलाई चाहिँ उहाँको दुइटै किडनी खराब भएको छ, किडनी लिनुपर्छ भन्दै हुनुहुन्छ डक्टरले।
ला अब के गर्नु
त्यही त उहाँलाई किडनीको खाँचो छ है। हजुर दुईजना सल्लाह गर्नुहोस्, कसले चाहिँ किडनी दिन तयार हुनुहुन्छ, उहाँलाई चाहिँ तुरुन्तै एउटा किडनीको चाहिँ खाँचो छ।
हजुर। ल हामी सल्लाह गर्छौँ नि त। अब के गर्ने होला है? अब किडनी त कसरी दिने होला? किडनी दियो भने त हामी पनि मर्छ होला। अब हामी पनि बाँच्नु पर्यो।
ल हामी दुईजना मिलेर त्यही भनौँ कि।
किडनी चाहिँ दिन सकिँदैन।
ल हुन्छ, तपाईँहरूले डिसाइड गर्नुभयो कि कसले किडनी दिन्छ उहाँलाई?
किडनी चाहिँ हामी दिन सक्दैनौँ डाक्टर साहब। तपाईँले कसरी अब कुनै उपाय निकाल्नुहोस् न उहाँ मेरो छोरालाई बचाउने।
होइन, उहाँलाई उपाय कुनै पनि छैन, सायद एउटा किडनी मात्र फेल भएको भए कुनै उपाय लाग्थ्यो, तर दुइटै किडनी फेल भएको कारणले गर्दा चाहिँ मसँग कुनै उपाय छैन। बरु हजुरको कोही अरू हुनुहुन्छ तपाईँलाई एउटा किडनी दिन सक्ने नजिकको मान्छे?
छे मेरो एकजना मेरो प्रेमिका मलाई धेरै माया गर्छ मेरो लागि, अनि उसले आफ्नो जीवनसम्म दिन्छे भनेको छ। उसलाई बोलाइदिनु एकचोटि, उसले न मलाई दिन्छ कि, अनि मलाई उसले बचाउँछ कि, उसलाई बोलाइदिनुहोस् न।
ल हुन्छ, उहाँको जो हुनुहुन्छ उहाँलाई छिटोभन्दा छिटो चाहिँ कल गरेर बोलाउनु होला है त, हामीसँग समय छैन।
ए हुन्छ, सुन्नुहोस् न, उहाँहरूलाई उसलाई भर्ना गर्नुपर्छ भने तपाईँहरू चाहिँ प्लिज घर गएर सामानहरू एरेन्ज गर्नु होला।
हुन्छ।
सुन्नुहोस् रामुजी है, तपाईँको फ्यामिलीले चाहिँ तपाईँले सुन्नु भएन होला, उहाँले तपाईँलाई किडनी नदिने भन्नुभएको छ। त्यसो म चाहिँ उहाँ तपाईँको गर्लफ्रेन्डको लागि कल गर्नेछु है त। हस्। हेलो, सुन्नुहोस् न, तपाईँ चाहिँ राधिका बोल्नुभएको हो? तपाईँको यहाँनिर तपाईँको साथी भनौँ न, तपाईँको बोयफ्रेन्ड चाहिँ यहाँनिर हस्पिटलमा हामीले लिएर आएका छौँ। अनि उहाँलाई चाहिँ सिटी हस्पिटल लिएर आएर तपाईँ एकछिन यहाँ आइदिनुहोस् न ल। हस्, thank you.
आमै, तपाईँलाई के भयो यस्तो अचानक?
हेर न, मलाई लास्टै गाह्रो भइरहेको छ,
अनि के भएको? डक्टरले के भएको भनेको छ त नि तपाईँलाई?
दुइटै किडनी मेरो खराब भएको छ अरे। तिमी मलाई मेरो लागि किडनी दिन्छौ? दिन्छौ होइन? दिन्छौ होइन? दिन्छु भन न प्लिज।
म त तपाईँलाई किडनी त दिन सक्दिनँ, तर म पनि मेरो बुवा मम्मीको एक्लै छोरी, म पनि मेरो बुवा मम्मीलाई हेर्नुपर्छ। फेरि तपाईँलाई किडनी दिएर म पनि पछि यस्तै भयो भने मैले के गर्ने त फेरि? सरी, म तपाईँलाई किडनी दिन सक्दिनँ है। आफ्नो जीवनको आफ्नो ख्याल गर्नु, म तपाईँलाई भेट्न आउँदै गर्छु नि है।
आखिरीमा यो संसारमा मलाई माया गर्ने कोही रहेनछ। सबैजना शरीरमा भएको बेला मात्रै मलाई प्रेम गर्छु भन्दो रहेछ। साँच्चै नै मलाई माया गर्ने कोही रहेनछ यो संसारमा।
सुन्नु न, नरुनुहोस् न, नरुनुहोस्, त्यसो नगर्नुहोस् है। तपाईँले खुसी नै हुनुहुन्छ। मैले अगाडि पनि तपाईँलाई भनेको थिएँ कि हामीसँग हाम्रो परमेश्वर, हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले चाहिँ यति धेरै हामीलाई प्रेम गर्नुहुन्छ है। संसारमा रहेको आफ्नो आमा बाबाले भन्दा पनि बढ्ता माया गर्ने, हामीलाई हरेक अवस्थामा हामीलाई सम्हाल्नु हुने हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँ नआत्तिनुहोस् न, ल नरुनुहोस् न, चिन्ता नगर्नुहोस् है, चिन्ता नलिनुहोस् न।
ठिकै छ नि त, मेरो आमा बुवाले भन्दा येशू ख्रीष्टले धेरै नै माया गर्नुहुन्छ भने म उहाँलाई विश्वास गर्न तयार छु।
साँच्चै नै हजुर, हेर्नुहोस् न, अब त डक्टरले तपाईँलाई कुनै उपाय छैन भनेको छ, तर अब मम्मी बाबाले पनि तपाईँको प्रेमिकाले पनि तपाईँको साथ छोड्नुभयो।
तपाईँले भनेको कुरा म मान्न तयार छु।
तपाईँले कति प्रशंसा गर्नुहुन्थ्यो उहाँहरूको, तर अझै पनि तपाईँले विश्वास गर्नुहुन्छ नि परमेश्वरमा चङ्गाइ छ, उहाँमा जीवन छ। उहाँले चाहिँ जस्तोसुकै अवस्थामा पनि हामीलाई प्रेम गर्नुहुन्छ, हाम्रो जस्तोसुकै अवस्थामा उहाँले हामीलाई निको पार्नुहुन्छ, हामीलाई चाहिँ सहायता गर्नुहुन्छ। तपाईँ ग्रहण गर्नु सक्नुहुन्छ, चाहनुहुन्छ?
म गर्न तयार छु।
आउनुहोस्, म तपाईँको लागि प्रार्थना गरिदिन्छु। तपाईँ मसँगै भन्नु होला, हालेलुया। परमेश्वर पिता, तपाईँलाई महिमा भएको होस्।
परमेश्वर पिता, तपाईँको महिमा भएको होस्।
साँच्चै नै आजको यस घडी,
साँच्चै नै आजको यस घडी, यस समय
यस समय म मेरो जीवन तपाईँमा समर्पित गर्नेछु।
मेरो जीवन तपाईँमा समर्पित गर्दछु।
तपाईँ मेरो उद्धारकर्ता हुनुहुन्छ।
तपाईँ मेरो उद्धारकर्ता हुनुहुन्छ।
परमेश्वर पितालाई महिमा, आमेन।
परमेश्वरलाई महिमा। आमेन।
सुन्नु न, तपाईँ चाहिँ अब कन्टिन्यू चर्च आउनु होला है, अनि तपाईँ निको हुनुहुनेछ। म तपाईँको लागि प्रार्थना गरिदिनेछु है, तपाईँ कन्टिन्यू चर्च आउनु होला। यो चाहिँ तपाईँको लागि है बाइबल।
हेर्नुहोस् न बुढा, हाम्रो छोरा त अहिले कति परिवर्तन भएछ, कति निको भएछ। हाम्रो छोरा त परमेश्वरलाई विश्वास गरेर धेरै चङ्गाइ र धेरै परिवर्तन भएको जस्तो लाग्यो है। अब हामी पनि छोरासँगै हामी पनि परमेश्वरलाई विश्वास गर्नुपर्छ। जाउँ छोरासँग कुरा गरौँ।
ल ल जाउँ जाउँ।
बाबु, तिम्रो अहिले कस्तो छ?
मलाई एकदम ठिक छ मम्मी। बुवा तपाईँ पनि? मलाई एकदम ठिक छ मम्मी, मलाई पहिले भन्दा एकदम ठिक छ अहिले। तर तपाईँहरू अचानक यहाँ?
हामीहरू माफी माग्न आएको हौँ तिमीसँग।
ठिकै छ। मलाई विश्वास गर्ने परमेश्वरले त मलाई क्षमा गर्नुभयो, किनभने उहाँले म एकदम पापी थिएँ संसारमा हुँदा, तर मलाई क्षमा गर्नुभएको छ। त्यसै गरी म उहाँको विश्वास गर्ने, उहाँलाई विश्वास गर्ने व्यक्ति हुँ। यसैले म पनि तपाईँहरूलाई क्षमा दिन चाहन्छु। हुन्छ मम्मी, तपाईँहरू पनि येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, किनभने उहाँले हेर्नुहोस् म कति बिमारी थिएँ, म दुवै किडनी फेल भएको थिएँ, आज म एकदम ठिक छु। हेर्नुहोस्, तपाईँहरू पनि विश्वास गर्नुहोस् येशू ख्रीष्टलाई।
साँच्चै नै परमेश्वर, साँच्चै नै येशू ख्रीष्ट चाहिँ चङ्गाइदाता हुनुहुँदो रहेछ। हामी पनि हाम्रो छोरालाई बचाउनु हुने परमेश्वरलाई हामी पनि विश्वास गर्दछौँ।
सुन्नुहोस् त, मलाई माफ गरिदिनुहोस्, मैले तपाईँले भने जस्तो गर्न सकिनँ होइन, मलाई क्षमा गर्नुहोस्। तपाईँले मसँग मैले तपाईँलाई गरेको वादा पुरा गर्न सकिनँ, मलाई क्षमा गरिदिनु होला।
त्यस्तो होइन कान्छी, तिमीलाई म धेरै माया गर्छु, तर तिमीले जुन दिन मलाई समस्या परेको बेलामा तिमीले त्यस्तो भन्दा मलाई साह्रै मन दुखेको थियो। तर म येशू ख्रीष्टलाई विश्वास गर्छु।